So yes guys, hello and namaste Siwane. This is my new intro for my YouTube and Facebook videos है। अनि भ्लग चाहिँ यस्तो दामी बाटो अफरोडिङ बाटोदेखि स्टार्ट भइरहेको छ। र मेरो आजको राइड भने चाहिँ टुवर्ड्स नन्दगाउँ छ। म अहिले भने चाहिँ नाम्ची बजार काटिसकेको छु हो। र गाइस, यहाँ यस्तो दामी बाटो देखेर चाहिँ भिडियो गर्नु थालेको हो। स्कुटीको हल्ला निकै रहेछ है, निकै मजाले बज्यो। र अहिले भने चाहिँ यो देख्नुहुँदैछ मेरो खुट्टामा सामान भएको चाहिँ, यो चाहिँ म पुऱ्याउनु जाँदैछु मेरो बोजूकोलाई। मेरो बोजू हुनुहुन्छ नन्दगाउँमा, उहाँलाई पुऱ्याउनु जाँदैछु। र यो भने चाहिँ नाम्चीदेखि ओह्रालोको बाटो है। र अब यहाँ हामी यो जग्गाको नाम चाहिँ मलाई खासै चाहिँ याद भएन के भन्छ, यता 9 माइल 12 माइलहरू भन्ने चाहिँ अलिक पर हो। सो अहिलेको लागि चाहिँ झर्दैछु यो ओह्रालो। र अब यो भ्लग चाहिँ सिधै मोटो भ्लगदेखि नै स्टार्ट भएको छ है। र let's see कति कभर गर्न सक्छु, कति टाइम बाद भिडियो गर्दैछु र बोल्नु पनि कस्तो अप्ठ्यारो लाग्दैछ है। र फेस त झन् देखाएकै छैन हो। सो हेर्दै गर्नु होला, I guess राम्रो हुन्छ होला यो भिडियो है। तपाईँहरूले माया देखाउँदै गर्नु होला। बाटो यस्तै छ। म किन न्युट्रल हिँड्दैछु भन्दा चाहिँ तेलको दाम महँगो छ कि, त्यसले गर्दा ओह्रालो चाहिँ न्युट्रल हिँड्दैछु है गाइस। हेर्दै गर्नु होला है, कहाँ कहाँ पुग्छु, के के गर्छु, अपडेट दिँदै गर्छु। यो जग्गा चाहिँ गाइस होइन, यो जग्गा आइपुग्दा चाहिँ मलाई के लाग्छ भन्दा चाहिँ लेकतिर पसेको जस्तो जाडो फिल हुन्छ होइन। र एकदम दामी भ्यू देख्छ क्यामेरामा। अन्त मैले एउटा भिडियो पनि बनाएको थिएँ यहाँनिर स्कुटीको सानो, इन्स्टामा तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ एकदम एकदम एकदमै दामी भ्युज आएको थियो है। मेरो अब त्यो भिडियो बनाए अनुसार चाहिँ दामी लाग्यो मलाई चाहिँ होइन। लाइक पनि दामी आएको थियो, 500 समथिङ। सो यहाँ पर देख्दै गर्नुभएको चाहिँ मैले त्यही गरेको IHM है। माथि माथिबाटै देखाउँछु तपाईँहरूलाई। Thank you. Praveen दा अगाडि, प्रवीण दा आज बाइकमा आउनुहुँदो रहेछ। उहाँ भने चाहिँ अहिलेको एकदम रिन्युन हाम्रो भ्लगर हुनुहुन्छ नाम्चीको है। एकदम राम्रो छ कन्टेन्टहरू, एकदम मनपर्ने गर्छ मलाई। मैले धेरैचोटि भेटेको छु यो मैले IHM गरेको जग्गा चाहिँ र एकछिनमा भेट्ने है त गाइस। लोकेसन चाहिँ दामी छ होइन। म चाहिँ सर पनि भेटेर आइसकेँ। अब भने चाहिँ धन्नुमा लाग्नुपर्ने हुन्छ। यो सामान चाहिँ धन्नुमा पुग्नुपर्ने छ नि त। अब चाहिँ मेरो फेस पनि देखाइदिइसकेँ होइन, केस काटिरहेको छु नि त, त्यसले गर्दा क्यामेरामा आउनु मन पर्दैन। सो अब चाहिँ निस्केको, त्यहाँ भेटौँ है अब। गाइस, अब भने चाहिँ निस्किसकेको होइन। बोलेको कस्तो कस्तो सुन्दै होला, किनभने मैले चाहिँ खाँदैछु छुर्पी होइन। यो एनर्जी चाहिँ अब चाहिँ जोस आउँदैछ होइन, पहिलाको जोसहरू रिन्यू हुँदैछ। सरलाई भेटेर पनि हल्का गफ गयो, आधी घन्टा जस्तो गयो यसो है। 2:30 हुन आँटेछ भने चाहिँ म निस्केर आएँ। अन्त त्यही हो, अब चाहिँ घ्याक्क नन्दगाउँ पुगेर फर्किहाल्नु पर्ने हुन्छ, किनकि घर गएर आजकल IPL को सिजन चलेको सकेको के के भइरहेको छ अहिले हेरेको छुइनँ स्कुलले गर्दा। सो त्यसले गर्दा हामी चाहिँ क्रिकेट खेल्दैछ। प्लस हाम्रो सधैँ फुटबल खेल्ने ग्राउन्ड पनि के भन्छ कम्पनी बनाइसकेको छ नि त। सो त्यसले गर्दाखेरि सो गाइस, यो चाहिँ हो नौमेलको जग्गाहरू एकदमै फगी, एकदमै फगी रहेछ आज चाहिँ। त्यो गाइस भन्दै हिँड्नुपर्ने छ। अलिक डाँडा पुगेपछि चाहिँ न्युट्रल हान्नुपर्छ, किनभने तेलको दाम चाहिँ 110.95 भनेको चाहिँ 111 रुपियाँ पुगिसकेको छ, 111।
माटोमा चाहिँ एकदमै मजाले चिप्लिन्छ, त्यस कारण अलिकति केयर गर्नुपर्ने हुन्छ। र वेगनार दाजु अलिकति उताबाट आइदिनु होला। अहिले रङ साइड हिँड्नु नै पर्ने हुन्छ, किनभने बाटो यस्तो खतम छ। यहाँबाट भ्यू देखाइदिउँ भनेको होइन, अघि केही देखेको छैन रहेछ, अहिले फर्किँदाखेरि अघि हटेछ भने देखाइदिन्छु है। कहाँबाट आउनु भएको हो दाजु? ऐसा होता है अभी कि उधर टोड्का था ना, इसीलिए ऐसा हो गया। कोई ना, होता रहता है। अच्छी बात ये है कि कुछ भी नहीं हुआ, कुछ होने भी नहीं देना चाहिए, क्योंकि अभी ऐसा ही चल रहा है ना ये जीवन का क्या बोलते हैं। र नन्दगाउँको नजिकै चाहिँ आइपुगेको हो, तर तपाईँहरूलाई मैले यो बाटो देखाउनु लागि फेरि भिडियो अन गरेँ, किनभने यहाँ चाहिँ छ टोड्कै टोड्का, टोड्कै टोड्का, मतलब बाटो छैन यहाँ। यो हेर्न सक्नुहुन्छ, स्पेस एकदम ठुलो छ, तर बाटो भने कहीँ पनि राम्रो छैन। र यो बाटो हिँड्दा हाम्रो एन्टर्क गाडीहरूको बेसी नै बडी हल्ला गर्ने गर्छ। यो बाटोहरू चाहिँ अलिकति बनाउनको लागि सरकारलाई निवेदन गर्न चाहन्छु। त्यति भन्दै हेर्नुहोस् यो बाटोको रमिता। गाइस, आजको क्याप्सन, क्याप्टन होइन, क्याप्सन भन्ने चाहिँ हाम्रो लिची बिलिबिलीको भ्लग हुनेछ। यहाँ भने चाहिँ टोड्कै टोड्का, टोड्कै टोड्का। र यस्तो बाटोमा हिँड्नु एकदमै असुविधा दुई खुट्टेलाई, किनभने पछिको टायर फनक्क घुम्नेछ। जसरी हाम्रो राइनी लिम्बुनीहरू रिसेर मुख घुमाउनुहुन्छ, त्यस्तै नै पछाडिको चक्का पनि फनक्क घुम्नेछ। र त गाइस, अहिले भने एकदमै हामी स्कुलको छेउमा छ। सन्डे भएको कारणले गर्दा हामीले स्पिड लिमिट हेर्नु नै पर्ने हुन्छ, किनभने मान्छेहरू ड्राइभ यताउता गरिरहेको भएको हुनेछ। यस्तै छ है। भने चाहिँ म चाहिँ पुग्न आँटेको छु बोजू क्यान्टिन र आइपुगिसकेको छु। र अहिले एकछिनमा भिडियो बनाउने छु, किनभने यहाँ अलिक मान्छेहरू धेरै हुनेछ। र गाइस, यहाँ मलाई अब thank you for visiting भनिदिइहालिसकेपछि म भने चाहिँ अब चाहिँ निस्केको है यहाँदेखि। र हल्का सानो भिडियो बनाएको थिएँ है, त्यो क्यान्टिनको चाहिँ अगाडि नै देख्नुभयो होला। अब चाहिँ लागेको होइन, टक्क लगाएर यसले हात त्यस्तै गइन्छ हो। अन्त क्यान्टिनको सानो क्लिप मात्रै गरेँ, किनभने अगाडि बाहिर गरेको थिएँ, मान्छेहरू पुरा थियो। अन्त अलिक कस्तो लागिरहेको छ कि कति दिन बाद भिडियो गरेर। सो हेर्दै गर्नु, अब नाम्ची पुग्ने छु। अनि नाम्चीमा एउटा सानो सरप्राइज छ है, त्यो हेर्न सक्नुहुन्छ तपाईँले। सो अबको लागि चाहिँ let's go. अहिले भने चाहिँ ट्राइपडमा फिक्स गर्दैछु।
है। नान्दुडे गाउँ गाउँ बाटोहरू यस्तो छ, जीवन कस्तो छ। कमेन्ट गर्नु होला गाइज होइन, केमा भिडियो बनाउनु। I mean अहिले हेऱ्यो भने प्राय प्राय मान्छेहरूले सर्ट भिडियो बनाउँछ है, अनि त्यस्तोमै पुरा एङ्गेज छ मान्छेहरू होइन। अन्त त्यो म के भन्दै थिएँ भन्दा सानो भिडियोमा पुरा एङ्गेज छ। मैले फुल भिडियो बनाउँदैछु होइन। फुल भिडियोमा अब हेरौँ कतिको रेस्पोन्स दिनुहुन्छ, नभए चाहिँ म पनि सानो भिडियोमै आउँ भन्दैछु है। किनभने मलाई अब यो लामो भिडियो बनाउनु निकै टाइम लाग्छ नि त, त्यही हो। अन्त अपलोड गर्नु यताउता गर्नु अलिक बेसी नै नेट चाहिन्छ, सो that's why अहिले अलिक ग्याप भइरहेको थियो र आज चाहिँ फेरि बनाउँदैछु है। अनि I'm thinking अब चाहिँ के भन्छ विकली चाहिँ एउटा हालौँ भनेर सोच्दैछु भिडियो चाहिँ है। Let's try, अब हेरौँ के हुन्छ। नभए इफ अब स्कुलदेखि बाहिर कतै गयो भने आफ्टर स्कुल भ्लग पनि बनाउन सक्छु। बिफोर that चाहिँ म किनभने अहिले के गर्दैछु भन्दा स्कुल जान्छु, स्कुल छुट्टी हुन्छ, स्कुलको गेटको नजिकमै स्कुल राख्छु, त्यहाँबाट फर्किहाल्ने गर्दैछु नि त, बजार निस्केको छैन। सो त्यसले गर्दा भ्लगहरू के बनाउनु यादै आउँदैन। अनि त्यही हो गाइस, कमेन्टमा भन्नु होला के गर्नु है। म I will try my best to do that है, कमेन्ट गर्नु होला। र अहिलेको भने चाहिँ हामी यहाँ कहाँ पुग्यो भन्दाखेरि अघिको अफ रोड आइपुग्नु आँटिरहेको छौँ। अगाडि अगाडि गेटअपको नम्बर भएको पिकअप जाँदैछ महिन्द्राको भने म पछि पछि टिभीएसको एन्ट्रलमा जाँदैछु है। गाडीलाई ओभरटेक गर्नु चाहिँ पहिला हामीले अगाडि क्लियर हेर्नुपर्छ, त्यहाँदेखि मात्रै जानुपर्ने हुन्छ है त। अब भने चाहिँ हामी सिधै गएर नाम्चीमा भेट्नेछौँ है, किनभने फोनमा चार्ज अलिक कम्ती छ। नाम्चीमा गएर चाहिँ सानो सरप्राइज भन्दा नि छ के न के है। सो त्यसले गर्दा सिधै नाम्चीमा पुगेर भेटौँ है अब चाहिँ। सो गाइस नाम्ची पहुँच गए है अभी।
मलाई दिनु है 2 पेटी महिनामा दिन्छु पैसा, गान्तोक पठाइदिनु भने त बहिनीलाई।
यहाँ चाहिँ सानो सरप्राइज चाहिँ किन बदमास
हामीले पनि त्यो राम्रो छैन नि, त्यो अझै नि त्यो किचनको छेउको
के खाएको यहाँ भन न, यहाँ के खाएको
के बिल्डिङ गरेको
दामी छ त्यो।
हेभी औ के खाएको अरे अलिक जोडले भन न, फेरि भन त।
दामी छ नि कोर्दा त्यो त आफ्नो आफ्नो मान्छेहरूले पठाइदियो, हाम्रो भाइलाई घर त यताकै पठाइदियो। तर त्यो बिचको पनि राम्रै छ। उठ्न त, उठ्न त, उठ्न त। यहाँ उयो यहाँ त मान्छे आउँछ त यहाँ थ्रेडिङ गर्नेहरूलाई सबै। अँ मामु
क्विन्स पार्लरमा सबजना क्विन हुँदै रहेछ यहाँ अब।
मरमा पनि मोमो मात्रै खाएको नि।
भइसक्यो यहाँ।
ए चिया हातमा हो।
यस्तो अफर पाउँछ कि क्विन्स ब्युटी पार्लरमा चाहिँ कस्टमरलाई चाहिँ चिया पनि पाउँछ नि फेरि, मोमो पनि पाउँछ
अँ मामु पनि पाउँछ होइन।
मिठै खाइँदैन रहेछ नि त हौ। चिनीको चियामा चिनी छैन, मोमोको किमामा नुन छैन, के हो त्यो?
त्यस्तै हो।
है। चिनी
छैनै।
छेत्रीको नातिनी हो नि त, कडा खाने बानी छ।
छेत्रीको नातिनी हो नि त, कहाँबाट पाउँछ?
यहाँ पनि छ एउटा।
अंशिकाले खाए खाएन।
त्यता गर्नु हुँदैन बुइ नानीको, कहाँ गर्छ हौ? आङ्गर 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 आङ्गर
त्यस्तो मजाले कहाँ पाउँछ नि?
याङचेन मिठो रहेछ।
आङ्गर आङ्गर।
भाइ खाने सफल।
पार्लरमा चाहिँ यस्तो पाउँदो रहेछ है क्विन्स पार्लरमा। यो चाहिँ बहिनीले 2 दिन बाद घर आएको हो। हो हुन्छ हुन्छ
खाऊ न, यो अलिक घटाउ न।
चिनी नछोडेछ तपाईँलाई।
हजुर दा भन त, दादा भन त। हजुर के खाएको? हेलो भन न यहाँ।
ल है, यहाँ
टु गर्दै टु गर्दै टु गर्दै त्यो फाइभ हो।
हात धुनु त्यो मोमो मोमो पार्लर
नानी खायो नानी, नानी लु
बाई गर्दैन बाई।
बाई बाई गर्दै।
उही
नुहा गर्नुहोस्।
आम्मै ठुलो हुन्छ टोके।
बहिनीको चिया मलाई कहाँ राखेको छौ चिया?
हुन्छ हुन्छ।
अँ।
यता हेर, यता हेर न। ए हेलो गाइस, गाइस भनिदेऊ न यहाँ, गाइस भनिदेऊ न यहाँ, गाइस भनिदेऊ न।
भएर
हो।
कहाँ भयो फिट भइरहेको।
चिनी यस्तो कडा छ उसलाई लागेको
अन्त त
गाइस भनिदेऊ न, हेलो भन, फेरि गर, फेरि गर न, हेलो गर न,
कहाँ योभन्दा बेसी त खानु हुँदैन
म त
हेलो गर न, हेलो गाइस, सन्चै हुनुहुन्छ है?
करेला पार्लर उयो पातला लाग्छ।
सन्चै हुनुहुन्छ?
बेसी त म लाग्छु।
सन्चै भन न, सन्चै भन न,
पार्लर मिलाउनु त अनुहार सफा सफा रहेछ नि है। म चाहिँ खासै अस्ति अस्ति मिलाएर जानु पऱ्यो भनेको
सन्चै भन न। हेर्नु नि,
अंशिका कतापट्टि गयो?
हाई गर न, हाई गर न,
लु न।
मेरो त अस्तिकै
मिठो दामी भन न, दामी भन न, छिटो दामी भन त, छिटो न।
साथी पाएन।
हामी चाहिँ 2 दिन बाद घर आएको हो, भ्लगमा झन् धेरै बादमा आएको।
बस्नु नि। आथा कहाँ हुन्छ हौ?
अब ठक्कै पोका खोल्नु पऱ्यो बिचरा, केस बिग्रियो नि दिदी भनेको।
अनि यहाँ क्विन्स पार्लरको मालिक चाहिँ यहाँ छ, ऊ
ठिकै छ त।
यहाँ हेर न।
क्विन्स पार्लरको मालिक यहाँ क्विन्स भइरहेको छ। बस भन्दैछ त्यहाँ,
बस्नु म कि तिमी बस्ने? ऊ बस्छ अरे, यहाँ बस्छ।
यहाँ बस्ने
बस।
पहिला बसेर उयो गरिराख बहिनी।
ट्राई गरिहाल्नु, पछि अब तिमी त आउने होला होइन। लु
दादा पैसा कमाऊ है, पार्लर आउने भने।
पछि होइन
घुमाइदिनु पऱ्यो अब एक।
रहेछ त।
बहिनी के भयो अनुहार चाहिँ?
नुन लागेछ नि, चिनीको चियाले मुखै कस्तो।
यहाँ खाइदियो कि माथि।
यहाँ नक्कल हेर्नु है, नक्कल बोनीको नक्कल
आन्टी पनि भोक लाग्यो होला भनेर दिने आएको न मामु।
भयो भन, भयो भन।
बाउले परेला उखाल्छु भनेको होइन,
होइन यहाँ आमाहरूले थ्रेडिङ गरेको हो यहाँ, यता कि यता भने के गर्ने रे बेबी? ए आँखा घोच्यो, आँखा कि आँखा नि
आँखा कि आँखा
हेर डल्लै नङ्गाइसकेछ यहाँनिर।
घोच्यो, घोच्यो।
परेला छैन।
तिम्रो परेला आएको छैन, कहिले उखाल्ने अन्त?
के छ नि
उठा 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 उठा।
त्यहाँले
दादा बुइ, आऊ दादा बुइ, दादा बुइ।
नानी मम्मी आदि खाऊ न।
ओ
सफर कति बेला?
हेर न यहाँ, यता हेर न, यता हेर न,
बिस्तारै गर्छ। छि मैले बहिनी नगर त।
हल्ला गाडी दिइहाल्नु न, दिन्छु भन्दै भनेर।
छ्या नभन्ने।
Mentor of the family.
बोक त दादा एकछिन बहिनी कताबाट जाने?
So here we have come to end of this vlog. Here is Miss Anshika being ready to see her boyfriend.
ए अम्मामा छैन ल गाइस।
यहाँ ऐनामा हेरी हेरी रेडी हुँदैछ हो।
किन भन म त्यत्रो कहाँबाट आएर चाहिँ किन रेडी हुनु?
यहाँ धन्नु यहाँ छ, मेरो स्टिकरहरू छ।
अब त अनरेडी पो हुनुपर्छ।
स्टिकरहरू एक दुई दिनमा देखाउँछु तपाईँलाई मजाले हो। मजाले अझै बनाउनु डल्लै छ, त्यहाँबाट देखाउँछु। आजको लागि यति नै, तबसम्मको लागि बाई बाई भन्ने।
Bye bye.